राति हुन्थ्यो, अनि राति भइसकेपछि 2 मिनट जति अलिकति होस आएको जस्तो मलाई भयो भने मैले सुरुमा के सोच्थेँ भने, आज त मैले खाएँ, अब भोलि खाने कसरी, होइन त? आज त मैले खाएँ, आज त म झ्यापमा सुत्दैछु, बेडमा छु, तर अब भोलि खाने कसरी? भनेपछि यति धेरै व्यस्त छु म, यति धेरै व्यस्त छु म कि त्यो दिनभरिमा मैले परिवारको लागि, मैले मेरो फ्युचरको लागि, मैले कुनै पनि चिज मेरो लाइफको इम्प्रुभमेन्टको लागि त मैले केही पनि सोच्न भ्याएन नि त, केही पनि सोच्नै भ्याएन कि, त्यति व्यस्त कि अब प्रधानमन्त्रीभन्दा पनि व्यस्त छु। अनि तपाईँलाई सबै साथीहरू अहिले चाहिँ के भन्छ टक्सनमा हिँड्छन्, अनि म चाहिँ जहाँको त्यही भयो यार भनेर तपाईँलाई अचम्म लागिरहेछ। मान्छेले तपाईँले खाएर हिँड्दा तपाईँ त्यसरी यही ड्रग्सको लागि व्यस्त हुँदाखेरि कुनै एउटा गरिब मान्छेले अलिकति भएको पैसाले भए पनि आफ्नो छोरीको लागि एउटा खेलौना किनेर लगिरहेछ। जुन बेलामा तपाईँ भट्टीमा दारूलाई साउनीलाई चाहिँ उधारो मागिरहनु भएको थियो नि, दारू आज पनि दारू दिनु, भोलि स्योर पैसा दिन्छु भन्नु भइरहेको थियो नि, त्यो बेलामा उसले उधारोमा एउटा खेलौना, एउटा सानो सानो कपडा हुन्छ नि, सानो फ्रक, कति राम्रो लाग्छ नि, त्यस्तो फ्रक किनेर आफ्नो छोरीको लागि लगिरहेको थियो होला, होइन र? अनि तपाईँलाई अहिले किन मेरो परिवारले मेरो कुरा बुझ्दैन अनि परिवारले मसँग यस्तो व्यवहार गर्छ भनेर तपाईँलाई अचम्म लागिरहेछ।